स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद। आज फहराइँदैछन् झण्डाहरू, सजाइएको छ स्टेज मेरो पछाडि र देशको परराष्ट्र मन्त्रीले उद्घाटन गर्न आउँदै हुनुहुन्छ दशौं राष्ट्रिय खेलकुदका लागि। सुदूरपश्चिमले भव्यताका साथमा आजदेखि छनौट प्रतियोगिताको उद्घाटन गर्दैछ र त्यही विषयमा कुराकानी गर्नका लागि सुदूरपश्चिम प्रदेश खेलकुद परिषदका सदस्य र आजको यो समारोहका व्यवस्थापक संयोजक मसँग हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अब सुदूरपश्चिम प्रदेश खेलकुद परिषदले नेपालको खेल क्षेत्रको राष्ट्रिय चाड दशौंको तयारी भव्यताका साथ सुरु गरिसकेको छ। हामी देख्दैछौँ यो मैदान पनि चिरिचट्ट पारिएको छ, सिँगारिएको छ, सजाइएको छ। अरू के के हुँदैछ त्यो भनिदिनुहोस् त।
हामीले अब विगतका राष्ट्रिय खेलकुद प्रतियोगिता जस्तै यसलाई भव्यताका साथ उद्घाटन समारोह मनाउने कुरा गरेका छौँ, जसमा हामीले त्यसको सिको गर्दै यो मञ्च सजाउने कुराहरू लगायतका कुराहरूमा हामीले तयारी गरेका छौँ। विभिन्न डेमोन्स्ट्रेसनहरू राखेका छौँ, कल्चरल प्रोग्रामहरू राखेका छौँ, जसमा मार्च पासहरू राखेका छौँ। 9वटै जिल्लाले आज मार्च पासमा सहभागी हुन्छन्। 3वटा सुरक्षा निकायका अङ्गका व्यक्तित्वहरूको पनि आज मार्च पास हुनेछ यता, अनि उहाँहरूको उपस्थिति पनि रहनेछ प्रमुखहरूको। अनि त्यस्तै हाम्रो परराष्ट्र मन्त्रीज्यूद्वारा समुद्घाटन कार्यक्रम रहेको छ। त्यसै गरी हाम्रो प्रदेशका मुख्यमन्त्री लगायत यस प्रदेशका माननीय मन्त्रीज्यूहरूको उपस्थितिमा आज हामी भव्यताका साथ यो कार्यक्रम उद्घाटन गर्न गइरहेका छौँ।
उद्घाटन समारोहलाई विशेष बनाउनका लागि आज मार्च पासदेखि अनेक तयारीहरू गरिँदैछ भन्दै हुनुहुन्छ। सांस्कृतिक प्रस्तुतिहरू पनि हुनेछ। अरू के के कार्यक्रम छन्?
सांस्कृतिक कार्यक्रम लगायतका हाम्रा विभिन्न डेमोन्स्ट्रेसनहरू छन्। उसुको डेमोन्स्ट्रेसन छ, अनि एउटा हाम्रो 300 झन्डै 300 जनाको एउटा डिल डान्स रहेको छ। 3-4वटा स्कुलको संयुक्त लगानीमा हामीले तयारी गरेर प्रदेशले नै तयारीमा लगानी गरेर हामीले त्यो डिल डान्स प्रस्तुत गर्नेछौँ। र हाम्रा विभिन्न झाँकीहरू अनि साकिया नाचहरू अनि मुग्रा नाचहरू हामी यहाँ प्रस्तुत गरेर खेलप्रेमी जनसमुदायहरूलाई मनोरञ्जन दिलाउनेछौँ।
ओके, यो त हुनेछ आज उद्घाटनका कुरा र उद्घाटन समारोहका कुरा भए। अब अरू कुरा गरौँ हामी, जस्तो कि यो छनौट प्रतियोगिताका लागि विभिन्न विधामा 31 खेलहरूको लागि चाहिँ खेलाडीहरू छनौट हुनेछन्। अब ती खेलहरूको छनौट कहाँ हुँदैछ, कसरी हुँदैछ, कुन कुन मैदानमा खेल हुँदैछन् त्यो बारेमा भनिदिनु न।
मैले भने हाम्रो 31वटा खेलहरूमा हामी टिम तयारी गर्न गइरहेछौँ, जसको हाम्रो 61वटा विधा हुन्छ महिला पुरुष गरेर। हाम्रो यो 3-4वटा गेम कञ्चनपुरमा हुँदैछ। कबड्डी, तेक्वान्डो, कराते र कुस्ती भनेपछि अरू गेमहरू जम्मै हाम्रो धनगढीमा नै छ। हामीले खेल महोत्सवको रूपमा सम्पूर्ण खेलहरू धनगढीमा नै गर्ने भनेको थियौँ, तर हामीले अब त्यसको इन्डोर गेमहरू, म्याटहरू सबै कुराहरू चाहिने भावनाले व्यवस्थापन गर्नुको लागि कञ्चनपुरमा व्यवस्थित भावनाले त्यो गेमहरू कञ्चनपुरमा गरेका छौँ। र धनगढीका विभिन्न भेन्यूहरूमा जस्तै हाम्रो एथलेटिक्स जम्मै यो हाम्रो धनगढी रङ्गशालामै हुन्छ, फुटबल पुरुषको धनगढी रङ्गशालामै हुन्छ र महिलाको तल मनोहरा फुटबल ग्राउन्ड छ, अनि क्रिकेटको फाप्ला लगायतको पुरुषको फाप्ला र महिलाको उता हाम्रो कैलेली गाउँमा छ लगायत यस्तै हाम्रा भलिबल पनि यतै हुन्छ। अनि हाम्रो बक्सिङ पनि हाम्रो यही रङ्गशालामै हुन्छ। अनि हजुरको उसु गेम पनि हाम्रो यही हुन्छ। म्याक्सिमम् धेरै गेमहरू हाम्रो धनगढी रङ्गशालामै छ। केही यहाँ भ्याउन नसकेका गेमहरू हामी धनगढीभन्दा थोरै बाहिरतिर पाइक पर्ने गरी नजिक नजिक ठाउँमा हामीले राखेका छौँ।
ओके, अब उत्साह कस्तो पाउनु भएको छ खेलाडीहरूमा, खेलप्रेमीहरूमा?
एकदम राम्रो उत्साह पाएका छौँ हामीले। अहिले योभन्दा अगाडि हाम्रो 14औँ राष्ट्रपति राइजिङ सिल्डमा हाम्रो पहिलोचोटि सुदूरपश्चिम प्रदेश पहिलो भएको कुरा, जुनियर खेलाडीहरूमा सुदूरपश्चिम पहिलो भएको कुरा पनि हजुरहरूलाई अवगत नै होला। अहिले पनि हामी विभागपछि 3वटा विभागपछि चौथो स्थान हामी ल्याउने कोसिस गरिरहेछौँ।
प्रदेशहरूमा टप हुने लक्ष्य छ सुदूरपश्चिमको।
एकदमै टप ल्याउने।
हुन्छ, शुभकामना छ तपाईँहरूलाई।
धन्यवाद हजुर।
दर्शकवृन्द, हामी यसै गरी नियमित अपडेटका साथमा तपाईँसँग हुनेछौँ। सुदूरपश्चिम प्रदेश खेलकुद परिषद र अहिले यो खेल क्षेत्रको जुन यो महाउत्सव छ, यो उत्सवका हरेक अपडेटका लागि हामीसँग जोडिनुहोला। नमस्कार।